नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज हामी तपाईँलाई भाइरल गायक अशोक दर्जीका बारेमा जानकारी दिँदैछौँ। अशोक दर्जी जेठ 3 गतेबाट वर्ष 9 को भएका छन्। राजधानीमा एक कार्यक्रमका बीच स्टुडियो 9मा टङ्क बुढाथोकी र अशोक दर्जीले आआफ्नो जन्मदिन मनाए। अशोक दर्जीलाई जन्मदिनको मिति तय गरिदिएका थिए टङ्क बुढाथोकीले। टङ्क बुढाथोकी र अशोक दर्जीको जन्मदिन एकै दिन परेको छ। नागरिकतामा पनि र जन्मदर्तामा पनि अशोक दर्जीको जन्ममिति जेठ 3 गते लेखिएको छ। यसअनुरूप आज एक कार्यक्रमका बीच अशोक दर्जीको बर्थडे सेलिब्रेसन गरियो। अशोक दर्जीलाई गिफ्ट दिनेहरूको घुइँचो त्यस्तै थियो भने आज यस बीचमा टङ्क बुढाथोकीले सपना बोलको गीत पनि सार्वजनिक गरेका छन्। आउनुहोस्, अशोक दर्जी, टङ्क बुढाथोकी, एआर बुढाथोकी र टिकाराम बुढाथोकीको यो रमझमको माहौल आज हामी हेर्छौँ। अशोक दर्जीको बर्थडे सेलिब्रेसन र अशोक दर्जीलाई बर्थडे सेलिब्रेसन गर्नको लागि झापादेखि डिजे रूपक पनि सँगै आएका छन्। के भन्छन् डिजे रूपक, अशोक दर्जी र टङ्क बुढाथोकी? अबको क्रममा क्यारमाइलो.कममा अशोक दर्जीको यो कन्टेन्ट धेरै पछि तपाईँहरूको लागि एक्सक्लुसिभली।
के भन्छ? यो हाम्रो डाक्टर साहब क्रान्ति सर हुनुहुन्छ है,
अशोक सरले कति भएन कि है?
मिनिङसहित बढाउनु पर्यो भनेको।
स्नो होइन, त्यसमा सुधिने हो कि।
एकै दिन परेको छ होइन? यो संयोग कसरी भयो अथवा पहिला त थाहा थिएन अशोक दर्जीको जन्म मिति पनि कहिले हो भन्ने कुरा उहाँको बुवा आमाले पनि भन्न सक्नु भएको थिएन। यो विषयमा थोरै बोलिदिनुहोस् र आजको जन्मदिन विशेषको कुराहरू केही।
सबैलाई नमस्कार, thank you so much सबैजना आइदिनु भएको छ। सधैँ चाहिँ आज पनि धेरैजना आइदिनु भएको छ स्टुडियो नाइनमा। विशेष गरेर अशोक बाबुको जन्मदिन सेलिब्रेसन हो यो। मेरो त सधैँ नै म मनाइ नै रहन्थेँ होइन, तर अशोकको जीवनको पहिलो बर्थडे सायद हुनुपर्छ यो यसरी सेलिब्रेसन भइरहेको। र यो आजकै दिन जेठ 3 गते नै कसरी अशोक जन्म्यो होला त भन्ने पनि होइन, यहाँको प्रश्नहरू आउन सक्छ। मैले आज बिहान स्ट्याटस पनि लेखेको थिएँ, धेरैजनाले त्यो मन पनि पराउनु भयो। डिजे रूपक भाइ यहीँ हुनुहुन्छ। हामीले अशोक बाबुको हामी काम गर्दा हामी सबैजना मिलेर काम गरिरहँदाखेरि अशोकले के काट्छ?
होइन, उयो काण्ड लाइट गर्नुहोस्।
ए यो बाल्ने डिजे भाइ
बल्ल बित्तिकै हामी
यो उल्टो भएको त होइन?
होइन सर, यता एउटा यता
ए त्यही लगिहाल्नु, त्यही लगिहाल्नु।
यता नि खिचिहाल्नु। रेडी 1 2 3।
आउँछ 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 आउँछ।
Happy birthday
Thank you, thank you.
रोके।
Thank you so much.
एउटा चाहिँ कहिले रोकिन्छ?
पुरा त्यो माथिबाट फुकौँ है, त्यो जान्छ नि।
ल अशोक के काटा अब।
कत्रो ठुलो मान्छेले फुक्यो।
लसुको ठुलै के काटा हो यता।
काका।
सिकाइदिनु अशोकलाई कसरी काट्ने, दिदी सिकाइदिनु ल।
अशोक बिचबाट
ल, यस दुइटै चक्कुले एकैचोटिमा यस दिउँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Ashok and Tanka. Happy birthday both of you.
अब टङ्कादालाई खुवाइदेऊ।
To you.
यसलाई उठाउनु यो आमा कति भारी।
थोरै गर नि, त्यो चेरी मात्र खुवाइदिनु हुन्छ न भाइ।
हजुर हो नि, फर्स्ट तपाईँले खुवाइदिनु अशोकलाई काटेर सानो अशोकलाई।
पहिला अशोकलाई खुवाउँछ नि।
तपाईँले खुवाइदिनु न तपाईँले।
अशोकलाई पहिले।
एकपल्ट।
अशोकलाई खुवाइदिनु न।
बसेरै रूपक बसेरै। टाउको काटिन्छ फेरि।
Happy birthday.
Happy birthday. दल्ने काम चाहिँ पछि गरौँ है, अहिले नगरौँ।
दल्ने काम अहिले नगरौँ।
Okay, happy birthday to
ल बाबा।
And to Ashok Darji.
Ashok यतिखेर यही टाइममा ट्रेन्डिङमा थियो लास्ट इयर।
है?
एकदमै उ भइरहेको थियो।
भयो अब?
अहिले चाहिँ भोलि भने मात्रै त हो नि।
Thank you so much.
Okay, अब हामी के गर्छौँ?
अब अशोकले खुवाउँछन्।
अब अशोकले खुवाउँछन्?
अनि खान्छ।
थोरै थोरै।
Thank you. ल,
अशोक दल्दै दल्दै दल्दै, गुड गुड।
हो ल भयो।
ल है, म अब अशोकलाई म पनि खुवाइदिन्छु। ल। म पनि खुवाइदिन्छु ल। है ल, ह्याप्पी बर्थडे अशोक। ल, thank you so much. अब के गर्ने? अब काटेर
सबैलाई बाँड्ने होइन? अब अशोक सबै काटेर सबै
एकछिन अब
ओके,
बोल न।
ओके, सबै साथीहरूलाई welcome गर्छौँ हामी पहिला सुरुमा यहाँ स्टुडियो 9 भित्र छौँ अहिले। देखिसक्नु भएको छ यहाँ केक छ, अनि अगाडि एआर बुढाथोकी, टङ्क बुढाथोकी र अशोक दर्जी, डिजे रूपक, टिकाराम बुढाथोकी त हुनुहुन्छ, तर विशेष गरी आज चाहिँ अशोक दर्जी र टङ्क बुढाथोकीको जन्मदिन हो। त्यस कारणले हामीले जन्मदिन सेलिब्रेसन गर्दैछौँ। सँगै आज नयाँ गीत रिलिज पनि हुँदैछ टङ्कजीको, जसमा अशोक दर्जी छैनन् भन्ने हल्ला थियो। किन अशोक दर्जी र टङ्क बुढाथोकीको टिम अहिले यो गीतमा रहेन, यो कुरा अहिले एकछिनपछि खोलिन्छ। सुरुमा हामी आज जन्मदिनको केक काटेर सेलिब्रेसन गर्छौँ। आज धेरै केक छ, कसले कसले ल्याइदिनु भएको हो, एकछिनमा मन्तव्य दिने बेलामा खुल्ला यो कुरा चाहिँ केक काट्छौँ।
हुन्छ, अशोकले नै काट्छौँ।
अशोक दर्जी र टङ्क बुढाथोकीको जन्मदिन एकै दिन परेको छ, यो कुरा पनि एकछिनपछि टङ्कजीले खोल्नुहुन्छ। कसरी यो संयोग पर्यो?
हजुर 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 हजुर।
अनि सबैलाई सबै मिडिया हुन्छ नि त।
तपाईँ कहाँ हो?
ल, गोपी सरलाई खुवाऊ, अनि त्यहाँ छेउछाउमा जो जो हुनुहुन्छ।
समीर सरकोमा आउँछु म एकछिनमा।
उता सरहरूलाई, यता दिदीलाई, यता यता, ल सबैलाई।
कसको? छैन।
म काटेर हालिदिन्छु सबैलाई खुवाउने गर्दै गएर।
नचिनिने गरी लगाइदिन्छु।
ल, म
अहिले खुवाउला है।
टोपी।
एउटा फर्केछ बाबु।
बुढो मलाई बनाउन आउँदैन। अर्को नि फर्काइदिउँ नि त, त्यहाँ छ त।
होइन, यही खिच्यो भइहाल्यो अहिले।
ठिक छ ठिक छ।
होइन नि, उता सजिलो हुन्थ्यो नि मिडियालाई।
ए दुइटै फोटो, एउटा चाहिँ यता फर्काइदिउँ न ठुलो वाला।
होइन, काट्दाखेरि
अशोक भाइले म अघिदेखि त्यही कुर्सी हेरिरहेको छु। होइन अशोक भाइ? के त्यही काट्ने होइन?
धेरै गाह्रो छ यहाँ, धेरै गाह्रो छ। त्यसले प्रगति गरेर है।
राम्रो सिकेर
है जहाँ पनि पुगेको हुन्छ त्यो पनि।
मलाई अहिले त पुरै भाग्यो होला।
अन्त आइतबार, सोमबार, मङ्गलबार, बुधबार जाने त्यति टाढा भएन, हाम्रो यहाँबाट पो टाढा भयो त। त्यो बुधबार
आउनु न। गएर फोन गरेको छैन? ए बेलुका।
जुम गर्ने।
दादा टाइम लाग्छ।
फोकस गर, ल फलो गर, जुम आउट गर, टाढा गर।
भयो, यतिको ठिक छ। फोटो खिच्नु, भिडियो खिच्नु।
रेकर्ड अन गरिदिनु।
भिडियो रोलिङ गर्ने कता हो फोकस? वाइट के हो?
अब परिचय पत्र होइन, उसको नाबालक परिचय पत्र, त्यो भनेको सुरुमा जन्मदर्ता होइन। जन्मदर्ता बनाउने क्रममा चाहिँ उहाँहरूको अब बुवा आमाहरूसँग त्यस्तो डकुमेन्टहरू केही रहेन रहेछ, जन्मदर्ता पनि बनाउनु भएको रहेनछ। र बनाउनको लागि हामी कहाँ कहाँ गयौँ होइन, झापादेखि लिएर कहाँ मधुमल्लासम्म हामीले बुझ्यौँ होइन, उहाँहरू बसाइ सर्नुभएको ठाउँमा। र मधुमल्ला पुगेपछि चाहिँ उहाँको हामीले बसाइसराई गराइसकेपछि चाहिँ जन्मदर्ता बनिने अब लगभग प्रोसेस हाम्रो हुने भयो होइन। र त्यतिखेर अब अशोक कहिले जन्मिनु भयो भनेर चाहिँ होइन हामीले सोध्यौँ अशोकको बुवा आमालाई, दाईहरूलाई सोद्धाखेरि चाहिँ
काट्दिउँ।